हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर सम्पूर्ण साथीले साथ दिइरहनु भएको छ, त्यसको लागि सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि मैले गोरखापत्रमा प्रकाशित सामान्य ज्ञान लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। 1 नम्बरको क्वेसन रहेको छ, Time Person of the Year 2020 घोषित हुन सफल व्यक्तित्व को हुन्? नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस। अमेरिका स्थित टाइम्स पत्रिकाले पहिलो पटक सन् 1927मा चार्ल्स लिन्डबर्गलाई Time Person of the Year घोषित गरेको। टाइम पत्रिकाद्वारा सन् 1949मा विन्स्टन चर्चिललाई Man of the Half Century, सन् 1989मा मिखाइल गोर्बाचोभलाई म्यान अफ the decade एवं 1999मा अल्बर्ट आइन्स्टाइनलाई पर्सन अफ the century घोषणा गरेको। टाइम्स पत्रिकाले सन् 2019मा वातावरण अभियन्ता 16 वर्षीय ग्रेटा थनबर्गलाई टाइम्स वर्ष व्यक्ति घोषणा गरेको। क्वेसन नम्बर 2 रहेको छ, सन् 2020 जनवरी 12मा नेपाल सरकारबाट सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी व्यक्तित्व को हुन्? उम डङ्गिल। उम डङ्गिल। क्वेसन नम्बर 3, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? यान्त्रिका रोबोट। विक्रम सम्वत 2077 कार्तिक 3मा सार्वजनिक गरिएको। क्वेसन नम्बर 4, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5मा मनाइन्छ। क्वेसन नम्बर 5 रहेको छ, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064देखि प्रारम्भ गरिएको हो। क्वेसन नम्बर 6 रहेको छ, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सिले। क्वेसन नम्बर 7 रहेको छ, नेपालको संविधान 2072 अनुसार शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कसमा हुनेछ? मन्त्री परिषदमा। क्वेसन नम्बर 8, राणा थारूलाई आदिवासी जनजाति सूचीमा समावेश कहिले गरिएको हो? विक्रमसम्म 2077 जेठ 5। यो सँगै आदिवासी जनजातिको सूचीमा सूचीकृत संख्या 60 पुगेको छ। राणा थारूलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गर्न मन्त्री परिषदले विक्रमसम्म 2076 माघ 20मा निर्णय गरेको थियो। क्वेसन नम्बर 9 रहेको छ, अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञ को हुन्? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2020 डिसेम्बरमा। यो अवार्ड अन्य देशका प्रमुख लगायत अमेरिकी सेनाका अधिकारीहरूलाई प्रदान गर्ने गरिन्छ। मोदीले भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएको योगदान तथा भारत अमेरिकाको सम्बन्धलाई बलियो बनाउन उल्लेख भूमिका निर्वाह गरेको पनि यो अवार्ड प्रदान गरिएको। यो सम्मानका लागि डोनाल्ड ट्रम्प आफैले प्रधानमन्त्री मोदीको नाम प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री मोदी बाहेक ट्रम्पले यो सम्मान अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन र जापानको पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई दिइसक्नु भएको छ। ती दुवै देशसँग पनि अमेरिकाको राम्रो सम्बन्ध रहेको छ। चीनको चुनौतीलाई परास्त गर्न अमेरिकाले भारत, जापान र अस्ट्रेलियासँग मिलेर क्वाडको गठन पनि गरेको छ। क्वेसन नम्बर 10 रहेको छ, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2068 साल साउन 1 गते। क्वेसन नम्बर 11, नेपालको कुन ठाउँमा सहकारी संग्रहालय स्थापना गरिने भएको छ? चितवन। नेपालकै पहिलो सहकारी संस्था बखान बहुउद्देश्यीय सहकारी संस्थामा राष्ट्रिय सहकारी संग्रहालय निर्माण प्रक्रिया अघि बढाइएको। क्वेसन नम्बर 11 रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पहिलो शाखा कहाँ विस्तार गरिएको छ?
महेन्द्रनगरमा। नास्टको 34 वर्षको इतिहासमा पहिलो पटक सुदूरपश्चिम प्रदेशमा शाखा कार्यालय खोलिएको। क्वेसन नम्बर 13, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता। सन् 1877मा All England Lawn Tennis and Croquet क्लबमा पहिलो पटक खोलिएको। क्वेसन नम्बर 14 रहेको छ, काठमाडौँको चोभारमा निर्माण गर्न थालिएको सुखा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ? विश्व बैंक। क्वेसन नम्बर 15, बहुमूल्य धातु रत्न पत्थर कटिङ तथा पोलिसिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ? धादिङ, सुर्खेत र डोटीमा। क्वेसन नम्बर 16, सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? राष्ट्रपति। क्वेसन नम्बर 17, नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक भएको हो? विक्रमसम्म 2076 असार 16 गते। स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी तथा गुणस्तरीय बनाउन जनसङ्ख्या, भूगोल र सङ्घीय संरचना अनुसार दक्ष जनशक्तिको विकास तथा विस्तार गर्ने उद्देश्यका साथ यो नीति ल्याइएको। यो नीति स्वास्थ्य प्रणालीको विकासको मार्गचित्रका रूपमा रहेको। क्वेसन नम्बर 18, नाइजेरियामा गएको एक दशकमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता हुन पुगेका छन्? 22,000। एक दशक अघि आतंकवादी संगठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म करिब 22,000 नाइजेरियाली नागरिक बेपत्ता भएका। अन्तर्राष्ट्रिय रेड क्रस आईसीसीआरसीले सन् 2019 सेप्टेम्बर 12मा सार्वजनिक गरेको प्रतिवेदनमा यो तथ्य उजागर भएको। यति ठूलो संख्यामा बेपत्ता नागरिकको सूची सार्वजनिक भएको यो पहिलो हो। सन् 2009देखि नाइजेरियामा बोको हरामले सशस्त्र हिंसात्मक आन्दोलन चलाएको छ, जसका कारण 27,000को मृत्यु भइसकेको छ भने करिब 20 लाख मानिस विस्थापित भएका छन्। क्वेसन नम्बर 19 रहेको छ, बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालमा सन् 2020 मार्चमा एसिया पेसिफिक क्षेत्रको 45औं सम्मेलनमा 300 विदेशी पाहुना सहित 400 जनाको सहभागिता रहेको। क्वेसन नम्बर 20 रहेको छ, जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्र्याउन अमेरिकी डलरमा विद्युत खरिद सम्झौता गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनी चिनिन्छ? Hedging fund. फन्डको स्थापना पश्चात विदेशी मुद्रा घटबढको जोखिम यही फन्ड मार्फत बेहोरिने, विदेशी लगानी बढाउन सहयोग पुग्ने विश्वास गरिएको। क्वेसन नम्बर 21 रहेको छ, एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण र फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन भनिन्छ। क्वेसन नम्बर 22 रहेको छ, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रमसम्म 2002 असोज 1 गतेदेखि। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रमसम्म 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 1, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सरदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। क्वेसन नम्बर 23, प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित आइएसओ 9001:2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स कुन हो? Himalayan airlines. नेपालदेखि चीन संयुक्त लगानीमा सञ्चालनमा ल्याइएको हिमालय एयरलाइन्स सन् 2020 सेप्टेम्बरमा सो प्रमाणपत्र प्राप्त गरेको। आइएसओ 9001 र 2015 अन्तर्राष्ट्रिय मानकीकरण संगठन आइएसओद्वारा विकास र प्रकाशित गरिएको एक विश्वव्यापी मान्यता प्राप्त गुणस्तरको स्तर हो।
क्वेसन नम्बर 24 रहेको छ, क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् 2020 सेप्टेम्बर 10 मा आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 नेपाल कतिौं स्थानमा रहेको छ? 109औं स्थानमा। 162 देश समेटिएर तयार पारिएको यो सो प्रतिवेदन अनुसार Hong Kong, Singapore, New Zealand, Switzerland र अमेरिका उत्कृष्ट 5 मुलुक अन्तर्गत पर्न सफल भएका छन्। अफ्रिकी गणतन्त्र सबैभन्दा कम आर्थिक स्वतन्त्रता भएको मुलुकमा परेको, सो पश्चात क्रमशः प्रजातान्त्रिक गणतन्त्र कंगो, जिम्बाब्वे गणतन्त्र कंगो, अल्जेरिया र इरान रहेका। आर्थिक स्वतन्त्रता निर्धारणसँग सम्बन्धित विभिन्न सूचकमध्ये नेपाल ऋण, श्रम र व्यवसायको नियमन सूचकमा 71औं, कानुनी प्रणाली र सम्पत्ति अधिकार सम्बन्धी सूचकमा 104औं, स्वतन्त्रता पूर्वक अन्तर्राष्ट्रिय व्यापार गर्न सक्ने सूचकमा 111औं एवं नगदको पहुँच सम्बन्धी सूचकमा 137औं स्थानमा रहेको। आर्थिक स्वतन्त्रता मापनका लागि निर्धारण गरिएको 10 अङ्गमध्ये नेपालले 6.48 अङ्क प्राप्त गरेको। आर्थिक स्वतन्त्रता सम्बन्धी सूचक 2019 मा नेपाल 110औं स्थानमा थियो। क्वेसन नम्बर 25 रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40% ऊर्जामूलक उद्योग बाहेक 40% उत्पादन निर्यात गर्नेलाई चाहिँ निर्यातमूलक उद्योग भनिन्छ। क्वेसन नम्बर 26 रहेको छ, सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरण छनौट गरेका 7 प्रदेशका एक एक जिल्ला कुन कुन हुन्? प्रदेश नम्बर 1 का झापा, प्रदेश नम्बर 2 को जिल्ला रहेको छ पर्सा, बागमतीको जिल्ला रहेको छ काभ्रे, गण्डकीको कास्की, प्रदेश नम्बर 5 कपिलवस्तु रहेको छ, त्यसैगरी कर्णाली प्रदेशको सुर्खेत अनि सुदूरपश्चिमको कञ्चनपुर जिल्ला रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मानी एक घरबाट एक एकजना किसानलाई चाहिँ प्रमाणपत्र परिचय प्रदान गरिने रहेको छ। किसान वर्गीकरण परिचय पत्र वितरण 2076 साउनदेखि गरिएको। नेपालमा किसान परिचय पत्र वितरण कार्यको सुरुवात भने आर्थिक वर्ष 2071-72 देखि भएको। क्वेसन नम्बर 27 रहेको छ, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने व्यवस्था रहेको छ, अन्तिम किनारा गर्नुपर्ने। क्वेसन नम्बर 28, सर्वप्रथम एटिएम कार्ड सुरुवात गर्ने बैंक एभरेस्ट बैंक हो भने इन्टरनेट बैंकिङ सुरुवात गर्ने बैंक चाहिँ कुमारी बैंक रहेको छ। क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो बैंक चाहिँ हिमालय बैंक रहेको छ। त्यसैगरी क्वेसन नम्बर 29 रहेको छ, सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था कहिले लागू गरिएको हो? विक्रमसम्म 2075 साउन 28 देखि। क्वेसन नम्बर 30 रहेको छ, बजेट तर्जुमाका लागि 7वटै प्रदेशमा मन्त्रालयगत बजेट सूचना प्रणाली प्रयोगमा ल्याउने सम्बन्धमा मन्त्री परिषदबाट स्वीकृत कहिले भएको हो? विक्रमसम्म 2076 वैशाख 5 गते, आर्थिक वर्ष 2076-77 देखि।